त्यो आवेदनका आधारमा यो।
का प्रमुख अतिथि पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीका श्रद्धेय अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यू, नेपाली काङ्ग्रेसका नेता आदरणीय शेखर कोइरालाज्यू, नेकपाको स्थायी कमिटिका सदस्य माननीय योगेश भट्टराईज्यू, मञ्चमा आसीन नेतागणहरू, विभिन्न क्षेत्रमाबाट प्रतिनिधित्व गर्नुभएका व्यक्तित्वहरू, माननीय सांसदज्यूहरू, उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, यहाँहरू सबैलाई म हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला आउँदै गरेका दसैँ तिहार लगायतका सबै चाडपर्वका अवसरमा यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु कि यी चाडहरूले हामी विभिन्न जात जाति भाषा धर्म संस्कृतिमा फैलिएर बसेका छौँ। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने भावनालाई अझै विकसित गर्न सकोस्, हाम्रो संस्कृतिलाई प्रवर्धन गर्न सकोस्, हाम्रा मूल्य र मान्यताहरूलाई, हाम्रा स्थापित मूल्य र मान्यतालाई अझै बलियो बनाएर एउटा राष्ट्रिय भाव सिर्जना गर्न सकोस्, म शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै पाथिभरा सद्भावना दूत परिचय पत्र अथवा पाथिभराका दूतहरू, म पनि एउटा मैले भनेको थिएँ, सबै म पनि दूत हुन चाहन्छु भनेर मैले पहिल्यै भनेको थिएँ। आज प्रमाणपत्र पाइयो, परिचय पत्र पाइयो, धन्यवाद छ, म पनि खुसी छु र सबै दूतहरूलाई बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। वास्तवमा टुरिज्म पश्चिमतिर जति मात्रामा फैलिएको छ, सगरमाथाबाट उता पुगेको छैन। कञ्चनजङ्घा पुर्याउने, पाथिभरा पुर्याउने काम पाथिभरा दूतहरूले गर्नेछन् र सबै मिलेर पूर्वमा अझै बढी पर्यटकीय पर्यटनका सम्भावनाहरू छन्, त्यहाँ हाम्रो पर्यटनका विकास प्रवर्धन हामी पुर्याउन सक्नेछौँ भन्ने मैले विश्वास लिएको छु। यस अर्थमा म सबैलाई बधाई दिन चाहन्छु। अरू धेरै कुराहरू छैनन्, म दुई तिनवटा सन्दर्भहरू मात्रै राख्न चाहन्छु। अहिले हामीले खास गरिकन सातवटा क्षेत्रमा सबै विकास समितिहरू प्रदेश र स्थानीयमा गए, अब माथि सङ्घमा रहेन, प्रत्येक प्रदेशको एउटा चाहिँ सिम्बोलिक राखौँ न त भन्ने हिसाबबाट प्रदेश नम्बर 1 को सिम्बोलिक हिसाबबाट हामीले यो विकास समिति सङ्घीय सरकार अन्तर्गत मातहत राखेका छौँ अथवा सङ्घमा छ। सङ्घमा हुने बित्तिकै सबै कुरा हुने होइन, तर कुरा के छ भने यसलाई हामीले महत्त्व दिएका छौँ। पाथिभरा क्षेत्र साँच्चीकै धार्मिक क्षेत्र, एउटा असाध्यै राम्रो पर्यटकीय क्षेत्रको रूपमा विकास हुने अत्यन्तै धेरै सम्भावना छ। कञ्चनजङ्घा छ, कञ्चनजङ्घाको कुरा गर्नुहुन्छ भने अन्नपूर्ण बेस क्याम्प पछाडि, अन्नपूर्ण क्षेत्र पछाडि सबैभन्दा बढी पर्यटकीय पदयात्रा गर्न सक्ने ठाउँ, राम्रो ठाउँ कञ्चनजङ्घा भनिन्छ। पूर्वाधारका अभावमा, अरू धेरै कुराहरूको अभावमा अझै त्यो अगाडि जान सकिरहेको छैन। त्यसले गर्दाखेरि पाथिभरा, कञ्चनजङ्घा लगायतका त्यस क्षेत्रको समग्र पर्यटकीय विकास र अरू विकासका लागि भौतिक पूर्वाधारको विकास पहिलो शर्त हो। यसअनुसार हामीले त्यहाँ सडक राम्रोसँग पुर्याउनु पर्दछ, सडक पुगेको छ, अझ अरू ठाउँमा पनि पुग्नु पर्दछ त्यसका गन्तव्यमा। र सँगसँगै ताप्लेजुङ एयरपोर्ट, सुकेटार एयरपोर्ट अब आवश्यक छैन कि सडक पुगेपछि भनिरहेका सन्दर्भमा कञ्चनजङ्घा, पाथिभरा र अरू कुराहरूले गर्दाखेरि सुकेटार एयरपोर्ट निर्माण आवश्यक छ। सानो जहाज होइन, मझौला र मध्यम खालको जहाज, 40 देखि 70 सिटसम्मको जहाज जान सक्ने एयरपोर्ट, कम्तीमा 40-50 सिटको जहाज जान सक्ने एयरपोर्टको रूपमा त्यसलाई विकास गर्नु आवश्यक छ भन्ने कुरा हाम्रा अनुसन्धानले, हाम्रा खोजले, हाम्रा स्टडीले बताइसके पछाडि हामी त्यसलाई स्तरोन्नति गर्न गइरहेका छौँ। त्यो काम यसै वर्षबाट सुरु हुनेछ र यसै वर्ष पनि नेपाल एयरलाइन्सको र अरू एयरलाइन्सका जहाजहरूलाई पनि जाने व्यवस्थालाई चाहिँ नियमित गरिएको छ। म यो सूचना, यो कुरा व्यक्त गर्न चाहन्छु। त्यसकारणले त्यसको एयरपोर्टको स्तरोन्नति हुने कुरा र आजैदेखिबाट नियमित जहाज जाने कुरा, अहिले जहाज गइरहेको छ होइन, त्यो जहाज जाने कुरा चाहिँ सुनिश्चित भएको छ। यो ताप्लेजुङको लागि खुसीको कुरा हो। बाटोले मात्रै ताप्लेजुङमा पर्यटकहरू पुग्ने अवस्था होइन।
त्यसकारणले बाटो सँगसँगै जहाज आवश्यक हो। त्यसका लागि एयरपोर्ट र जहाजको व्यवस्था चाहिँ अगाडि बढेको छ, अझ त्यो प्रभावकारी रूपमा जानेछ भन्ने मैले विश्वास लिएको छु। दोस्रो सन्दर्भ पाथिभरा क्षेत्र विकास, यद्यपि यो सङ्घमा रह्यो, यहाँ एउटा समिति हुन्छ, समितिले गर्ने हो, समिति अहिले छँदैछ। यस्ता क्षेत्रहरूको विकास पब्लिक प्राइभेट पार्टनरसिप बिना प्रभावकारी रूपमा अगाडि बढिरहेको छैन, संसारमा पनि छैन, यहाँ पनि छैन। त्यसले गर्दाखेरि त्यहाँ केबल कार जाँदैछ, मलाई विश्वास छ 2 वर्षभित्रमा केबल कार बन्नेछ। पाथिभरा क्षेत्रको विकास निजी क्षेत्र, सार्वजनिक क्षेत्र, सरकारी क्षेत्र, खास गरिकन स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार र निजी क्षेत्र मिलेर त्यसको समग्र विकासको गुरुयोजना बनाउनु पर्दछ र कामलाई अगाडि बढाउनु पर्दछ। म आज यही अनुरोध गर्न चाहन्छु, तपाईँहरूले पाथिभरा क्षेत्रको गुरुयोजना बन्नेछ, बन्ने क्रममै छ, बन्नेछ, तर त्यो गुरुयोजना लागू गर्नका लागि पब्लिक प्राइभेट पार्टनरसिप पहिलो शर्त हो। त्यो भएन भने समयमै त्यो क्षेत्रको विकास हुन सक्दै सक्दैन। त्यस कारणले म आज यो कुरा तपाईँहरूसँग राख्न चाहन्छु र मन्त्रालयले, सरकारले पनि पब्लिक प्राइभेट पार्टनरसिपका मोडेलहरू तयार पारेको छ डेस्टिनेसनहरूमा, गन्तव्यहरूमा। त्यसो गरिएन भने हामीसँग धेरै गन्तव्यहरू छन्, राम्रा राम्रा पवित्र स्थल छन्, भएर मात्रै के गर्ने? हामी नमस्कार गर्न, आशीर्वाद लिन पुग्यो होला, तर त्यसबाट देशलाई आय आर्जन गर्न, रोजगारी सिर्जना गर्न, देशलाई समृद्ध बनाउन केही पनि काम गर्दैन। त्यसले गर्दाखेरि त्यस्ता क्षेत्रहरूलाई व्यावसायिक हिसाबबाट पनि विकास गर्नुपर्दछ। त्यो नगरिकन हामी अगाडि जान सक्दै सक्दैनौँ, नत्र सधैँ पाथिभराको कथा मात्रै भइरहन्छ, तर पर्यटन प्रवर्धन राम्रोसँग हुन सक्दै सक्दैन। जब प्राइभेट सेक्टर समेत तपाईँ मिलेर काम गर्नुभयो भने त्यहाँ आसपासमा होटलहरू, रिसोर्टहरू, कञ्चनजङ्घामा पनि अहिले कञ्चनजङ्घामा चाहिँ होटल र रिसोर्टहरू नहुँदाखेरि त्यहाँको ट्रेकिङ कमजोर भएको छ, होइन? त्यसले गर्दाखेरि त्यो धेरै राम्रो ठाउँ हो। त्यसले गर्दाखेरि निजी क्षेत्रको सहकार्यलाई चाहिँ खोज्नु पर्दछ। ताप्लेजुङ त्यसका लागि नमुना बन्नेछ, म यो विश्वास यहाँहरूसँग व्यक्त गर्न चाहन्छु। त्यसका लागि सरकारको तर्फबाट पर्ने आवश्यक सम्पूर्ण सहयोग गर्ने वचनबद्धता पनि व्यक्त गर्न चाहन्छु। म यद्यपि संसदको विकास समितिमा हुँदाखेरि हामी प्रचण्ड कमरेडसँग उहीँ त्यति बेलै भेट भएको, हामी ओलाङचुङ गोलाको बाटोसम्म जानको निम्ति त्यो बाटोको लागि हामी गइरहेका थियौँ। मलाई विश्वास छ तमोर करिडोर ओलाङचुङ गोलासम्म पुग्ने उत्तर दक्षिण राजमार्ग प्रभावकारी रूपमा अगाडि बढिरहेको छ। म खुसी व्यक्त गर्न चाहन्छु। त्यसले अस्ति भर्खरै भएको सहमतिले पनि त्यो एउटा प्रमुख नाकाको रूपमा विकसित हुने प्रबल सम्भावना छ। त्यसलाई पनि ध्यान दिएर तपाईँहरूले आफ्ना कामहरूलाई अगाडि बढाउन सक्नुहुनेछ भन्ने मेरो विश्वास हो। यति कुराहरूलाई ध्यान दिइकन काम गर्न सकियो भने ताप्लेजुङ साँच्चीकै देशकै सबैभन्दा बढी प्रति व्यक्ति आम्दानी गर्ने जिल्ला हुन्छ, देशकै समृद्ध जिल्ला हुन्छ, देशकै विकसित जिल्ला हुन्छ र अरूका लागि नमुना हुन्छ। अहिले त्यहाँ चाहिँ किनभने फैलिन सकेन, पुग्न सकेन अरू पूर्वाधारहरू, त्यसका लागि योजनाबद्ध ढङ्गले काम गर्दाखेरि 5 वर्षमा धेरै ठुलो चेन्ज देखिन्छ भन्ने मेरो मान्यता हो। अन्तिममा मलाई यहाँ बोलाउनु भयो, यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। राजनीतिक विषयहरू त अब नेताजीहरू हुनुहुन्छ, म यति मात्रै भन्न चाहन्छु, हाम्रो मेन्टालिटी अर्थात् सामान्यतया धैर्यता चाहिँ हामी सबैमा, नेपालमा, नेपालीमा, नेताहरू सबैमा अलिकति कमै भएको मैले पाउँछु। हामी आर्थिक विकास र समृद्धिको यात्रामा छौँ। त्यो एकैचोटि प्राप्त हुने हुँदैन, तर एकैचोटि प्राप्त हुँदैन भनेर कहिल्यै पनि नहुने कुरा होइन। त्यसको योजनाबद्ध ढङ्गले हामीले सुरुवात गर्नुपर्दछ, त्यसलाई अगाडि बढाउनु पर्दछ। अब हाम्रा अगाडि राजनीतिका अरू विषयभन्दा आर्थिक विकास र समृद्धिको मुद्दा नै प्रमुख छ। आर्थिक विकासको र समृद्धिको माध्यमबाट जनताको जीवनलाई समृद्ध बनाउनु आजको आवश्यकता छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने यति बेला हामीले धैर्यताका साथ असाध्यै विवेक पुर्याएर मुलुकको आर्थिक विकास र समृद्धिलाई अगाडि लैजानु आवश्यक छ। हो, समाजमा निराशाहरू छन्, यो निराशालाई हामीले कसरी चिर्न सक्दछौँ? जस्तो अहिले भर्खरै केही तथ्याङ्कहरू छन्, केही तथ्याङ्कहरूको कुरा गर्नुहुन्छ भने, पर्यटन क्षेत्रको कुरा गर्नुहुन्छ भने म निराशाजनक तथ्याङ्कहरू देखिरहेको छैन। 24% हाम्रो पर्यटकहरू बढिरहेका छन्। अघिल्लो वर्षको र यो वर्षको तुलना गर्ने हो भने 33% भन्दा बढी पर्यटक बढिरहेको छ। पर्यटन क्षेत्रमा पूर्वाधारको विकास अगाडि बढिरहेको छ, उद्यमशीलताको विकास अत्यधिक मात्रामा बढिरहेको छ, रोजगारी, यसले सिर्जना गरिरहेको रोजगारी पहिलाको भन्दा अझै धेरै राम्रोसँग अगाडि बढिरहेको छ, एकाडेमिक हिसाबबाट पनि राम्रोसँग अगाडि बढिरहेको छ। तर हाम्रा सकारात्मक इन्डिकेटरहरूलाई अथवा सकारात्मक कुराहरूलाई पनि हामीले देख्ने र त्यसलाई आत्मसात गर्दै अझ त्यसलाई अगाडि बढाउनको निम्ति हाम्रा प्रयासहरू हुनु आवश्यक छ। तर हामी कहिले कहिले कस्तो हुन्छ भने यो पनि भएन, त्यो पनि भएन, त्यो पनि भएन गर्दा गर्दै अब बलियो सरकार, प्रभावकारी सरकार, धेरै अङ्कगणितका हिसाबले बहुमत र दुई तिहाई बहुमत नजिक रहेको सरकार छ। सरकार चाहिँ स्थायित्व हामीले जे कुरा भनेका थियौँ त्यस हिसाबले राजनीतिक स्थायित्व प्राप्त गरेको अहिलेको अवस्था छ। तर जब हामी यसमा पनि, यस अवस्थाबाट पनि अगाडि जान सक्दैनौँ, यस अवस्थामा टेकेर मुलुकको आर्थिक विकास र स्थायित्व समृद्धि हासिल गर्न सक्दैनौँ भने मलाई लाग्दछ हामी लक्ष्यमा पुग्न सक्दैनौँ। त्यस कारणले म हाम्रो खोट, हामी कता कता हाम्रो मेन्टालिटीमा पनि अलि अस्थिर छौँ कि हामी हाम्रा जुन परिस्थितिहरू हाम्रा अगाडि छन् ती परिस्थितिहरूमा हामीले यसलाई बलियो बनाएर अगाडि लैजानको निम्ति हामी अझै सकिरहेका छैनौँ। आजको आवश्यकता भनेको सरकारले, राजनीतिक दलले, नेपाल कम्युनिस्ट पार्टीले आजको विद्यमान यो कार्यभारलाई पुरा गर्नको निम्ति एउटा बलियो अठोटका साथ अझै प्रभावकारी भएर जानु आवश्यक छ। म यो विजया दशमीले त्यस दिशामा अगाडि बढ्नको निम्ति हामी सबैलाई प्रेरणा दिनेछ भन्ने विश्वास व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।